सो अहिले चाहिँ म धनगढीबाट आएर गाउँ आएछु। अनि यहाँ आएर 2 दिन छुटेर पनि यहाँ म खेतमा आइसकेको छु, किनकि हामीले यता बियार उखाल्नुपर्ने हुन्छ। हाम्रो यता धान लाउने समय पनि आइसकेको छ। अनि हामीले यहाँ यसरी मुठाहरू बाँड्नुपर्ने हुन्छ। ऊ चाहिँ मभन्दा अगाडि आइसक्यो। अनि सानो बहिनी चाहिँ घरमै छ जस्तो लाग्यो। म त आइहाल्यो कि भनेर भन्दै थिएँ। अनि मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो लाटा गाँजा क्यामेरामा ऊ मान्छेहरू अब बियार उखाल्नको लागि आउँदैछन्। मेरो 2 दिनको भिडियो चाहिँ त्यस्तै गयो, खेर गयो। त्यसैले अब म आज पनि स्टार्ट गर्दैछु। अनि आजको भिडियो चाहिँ कस्तो हुन्छ अब हेरिदिनु होला। अनि एकचोटि म आफ्नो यो खेतको नजारा पनि तपाईँहरूलाई सरर देखाइदिन्छु। यहाँ खेतमा आएपछि यता पिसाब फेर्ने ठाउँ पनि हुँदैन। अनि त्यसको लागि हामीले यता अर्को व्यवस्था गरेको हुन्छ। कस्तो भनेपछि यता मकैहरू लागेको हुन्छ। अनि मकै कोही ठाउँमा उता गन्नाहरू लागेको हुन्छ। अनि त्यसमा हामीले त्यहाँ कोप्चामा गएर हामीले त्यहाँ पिसाब फेर्नुपर्ने हुन्छ। मलाई पनि पिसाब लागिरहेको छ, म त्यतातिर अब जानुपर्ने हुन्छ। तर मलाई यता पिसाब फेरेको कसैले देख्दैन, किनकि मैले टोपी लगाएको छु नि। टोपी लगाएपछि कसैले पनि चिन्दैन। अहिले चाहिँ घाम पनि आइसकेको छ उता, पुरा धेरै घाम लाग्न थाल्यो। अनि हामीले छाता पनि लगाइसक्यौँ। यसरी छातामा टक्क लगाएर यता अनि यता गाडिदिनु पर्ने हुन्छ। अनि उता चाहिँ एउटा आन्टी हो कि कुन उता मिनी लिएर जानेछन्, तपाईँहरूले देख्नुभयो होला। मिनी कलुवा, मिनी भने कलुवा लिएर जानेछन्। अनि अहिले चाहिँ धेरै गर्मी भइसक्यो यार, मेरो यहाँ हात पनि दुख्न थाल्यो कि पुरा, मैले यो फोका पनि उठिसकेको छ यो। यस्तो छ गाइस। गर्छिनँ। ए हुन्छ गाइस, अब साँझ पनि भइसकेको छ। अहिले चाहिँ कति भइसकेको छ तपाईँहरूले घडीमा हेर्न सक्नुहुन्छ। हाम्रो लाटाका जहाँ घडी छ त्यहाँ 6 बज्न आँटिसकेको छ। अब म चाहिँ यहाँ अहिलेसम्म त्यहाँ मिनी खाना आएपछि म त्यहाँ बिहार खान गएको छैन। अब म साँझ भइसकेको छ, अब एकछिन त्यहाँ मुख देखाइदिनु पऱ्यो भनेर म गइरहेको छु। त्यसैले अब म जान्छु त्यहाँ। सो अहिले चाहिँ हामी खाना खाएर पनि छुटेर पनि यहाँ धान लगाएर पनि अब हामी त्यो नोट त्यो प्र्याक्टिकल बनाउँदैछौँ। यो मैले सिकाइदिएँ। अनि यसले चाहिँ ऊ मेटाइरहेको छ लाइन बनाएको। अनि यसलाई पनि पुरा निन्द्रा लागिरहेको छ।